दर्शकवृन्द नमस्कार। चारैपट्टि बगरै बगर, जताततै बगर, बगरको बीचमा सुन्दर केरा खेती यहाँहरूलाई म देखाउन चाहन्छु। यो हो दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 6 मा रहेको यो केरा खेती। चितवनका एकजना कृषक नवराज तिमिल्सिनाले तिमिल्सिना कृषि फर्म सञ्चालन गरी फर्म दर्ता गरी उहाँले यो केरा खेती गर्दै आउनु भएको छ। विगत केही वर्षदेखि यो चाहिँ केरा खेती उहाँले यो दाङको देउखुरीको गढवामा सञ्चालन गर्दै आउनु भएको छ। हामी यसरी देख्न सक्छौँ, यो जताततै चारैपट्टि बगर छ। बगरको यो ठ्याक्क बीच खोलाकै बगर, खोलाले छोडेको यो बगरमा यति सुन्दर तरिकाले उहाँले खेती गरिरहनु भएको छ। चितवनबाट दाङ आएर भनेपछि एउटा चितवनको मान्छे, चितवनको कृषक दाङमा यति धेरै सम्भावना देखेर यो चारैपट्टि खोलाको बगरमा आएर यति ठुलो लगानी लगाउनु भएको छ। उहाँले लाखौँको लगानी, करोडौँको लगानी लगाएर यहाँ चाहिँ केरा खेती गरिरहनु भएको छ र यहाँका स्थानीयहरूलाई केही रोजगारी पनि उहाँले प्रदान गर्नुभएको छ। सँगसँगै यो केराहरू पनि भर्खरै एकचोटि त उहाँले बिक्री पनि गरिसक्नु भएको छ र यो जग्गा चाहिँ खासमा यो चाहिँ जनता मा.वि गढवाको जग्गा हो। उहाँले लिजमा लिएर यसरी यो केरा खेती सञ्चालन गरिरहनु भएको छ। यो चाहिँ 18 बिघा क्षेत्रमा यो केरा खेती फैलिएको छ नवराज तिमिल्सिनाको। यो नवराज तिमिल्सिना चाहिँ चितवनका कृषक हुनुहुन्छ। तिमिल्सिना कृषि फर्मका प्रोपराइटर पनि हुनुहुन्छ, सञ्चालक पनि हुनुहुन्छ। उहाँले सञ्चालन गरेको यो केरा खेती चारैपट्टि बगर, यो धुलो उड्ने बगर, यो ककरवा खोला, मानपुर खोलाको यो सङ्गम स्थल अनि त्यसको ठ्याक्कै माथिपट्टि यस्तो बगरको यो बीच भागमा यति सुन्दर केरा खेती। केरा खेतीबाट नेपालमा मनङ्गे आम्दानी गर्ने मध्येका नवराज तिमिल्सिना एक हुनुहुन्छ। उहाँले चितवनमा पनि काम गर्नुहुन्छ, केरा खेती गर्नुहुन्छ र सँगसँगै यहाँ पनि यति सुन्दर तरिकाले दाङमा केरा खेती, दाङको गढवा गाउँपालिका वडा नम्बर 6 मा यो जनता मा.वि जग्गामा लिजमा लिएर उहाँले प्रति कट्ठा 700 रुपियाँको दरले लिजमा लिएर 18 बिघा जग्गा लिजमा लिएर यो केरा खेती सञ्चालन गरिरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो निकै ठुलो एरियामा फैलिएको छ। सरसर्ती हेर्नुहोला, निकै ठुलो एरियामा यो केरा खेती फैलिएको छ। सम्भावना छ, गर्न चाहने हो भने नेपालमा पनि गर्न चाहने हो भने केरा खेती मजाले गर्न सकिन्छ। यहाँहरूले पनि गर्न सक्नुहुन्छ। यहाँहरूसँग पनि जोस जाँगर छ, लगानी गर्न चाहनुहुन्छ, नेपालमै केही गर्न चाहनुहुन्छ र नेपालकै माटोमा केही परिश्रम गर्न चाहनुहुन्छ, विदेश जान चाहनुहुन्न भने नेपालमै सम्भावना देख्नुहुन्छ भने यो एउटा गतिलो उदाहरण हुन सक्छ। विदेश गइरहने नेपाली दाजुभाइहरूको लागि यो एउटा गतिलो उदाहरण हो। यस्तो सुन्दर केरा खेती छ। उहाँले धेरै पटक केराहरू बिक्री पनि गरिसक्नु भएको छ। यहाँबाट मनज्ञ करोडौँको आम्दानी उहाँले यहाँबाट गरिसक्नु भएको छ। मैले आज उहाँलाई भेट्न सकेन, तर मैले उहाँसँग जानकारी लिए अनुसार उहाँले चाहिँ जनता मा.वि जग्गालाई लिजमा 18 बिघा जग्गालाई लिएर यसरी केरा खेती गर्नुभएको छ। बगरको यो बिचमा यो चाहिँ खोलाले पहिला चाहिँ यहाँ चाहिँ एकदमै कङ्क्रिटको जङ्गल थियो, त्यो जङ्गललाई एकदमै राम्रो बनाएर, व्यवस्थित बनाएर यो चाहिँ अहिले केरा खेती सञ्चालन गरिरहनु भएको छ। यस्तो राम्रो केराले पनि अब बिस्तारै फल पनि दिन सुरु गरिसकेको छ र एकपटक उहाँले केरा बजारमा बेची पनि सक्नु भएको छ। यसरी हामी देख्न सक्छौँ सरसर्ती यो खोलाको बगरमा उतातिर जङ्गल छ, घनघोर जङ्गल, जङ्गलको यो बिचमा यसरी यति सुन्दर केरा खेती सरसर्ती हामी यसरी देख्न सक्छौँ। कृपया यहाँहरू पनि यदि केरा खेती गर्न चाहनुहुन्छ भने नवराज तिमिल्सिनासँग जानकारी लिएर, सल्लाह सुझाव लिएर यहाँहरूले केरा खेती गर्न सक्नुहुन्छ। म उहाँको सम्पर्क नम्बर पनि उपलब्ध गराइदिउँला नवराज तिमिल्सिनाजीको, र उहाँ चाहिँ बेला बेलामा आउनुहुन्छ, यहाँ आएर भेट गर्न पनि सक्नुहुन्छ। हस्, धन्यवाद।